शासन भ्रष्टाचारको विरोध गर्दै हाम्रा साना बालबालिकाहरू, साना भाइ बहिनीहरू, जेनजीहरू सडकमा उत्रिए, तर सरकारले त्यसलाई दमन गर्यो, रक्तपात मचायो र साना कलिला भाइ बहिनीहरूलाई सडकमा स्कुलको ड्रेस लगाएका अनि त्यसपछि ब्याग बोकेका ती भाइ बहिनीहरूलाई गोली प्रहार गरी त्यो निर्ममता देखायो। यसले गर्दा ताली बजाएर
रहनुभएका उम्मेदवार श्री सुनिल केसीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न तहमा रही पार्टी र समाजलाई योगदान पुर्याउँदै आउनुभएका सम्पूर्ण उपस्थित नेताज्यूहरू अनि देश र समाज परिवर्तनको अठोट बोकेर त्यो जिम्मेवारी बोधसहित उपस्थित हुनुभएका सम्पूर्ण सम्माननीय महानुभावहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टी 9 नम्बर वडा कार्य समिति सदस्य कमला नेउपाने यस कार्यक्रममा न्यानो स्वागत गर्दछु। नमस्कार, जय घन्टी, जय घन्टी। आज सहिद दिवस विशेष पनि परेकाले सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवर्तन सङ्घारमा छ, हामी विश्वासका साथ उभिएका छौँ अनि फागुन 21 गतेपछि देशले परिवर्तनलाई आत्मसात गर्नेछ। यो राष्ट्रिय चाहनालाई, यो राष्ट्रिय सपनालाई साकार गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरी यस पार्टीमा गोलबद्ध हुनुभएका तपाईहरू तमाम आदरणीय व्यक्तित्वहरूलाई पुनः एकपटक स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद। जय घन्टी, जय घन्टी।
धन्यवाद कमला नेपालीज्यू।
पक्कै पनि हामी निर्वाचनको सङ्घारमा छौँ र आजको विशेष दिनमा यो देशमा अस्ति भर्खरै मात्रै हाम्रा ती कलिला भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभएको छ। ज्ञात अज्ञात शहीदहरूप्रति, ती कलिला भाइ बहिनीहरूप्रति हृदयदेखि नै हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। पक्कै पनि हामी निर्वाचनको सङ्घारमा छौँ। समग्र राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर र सम्पूर्ण सङ्गठनले विश्वास गरेर हामीले आदरणीय व्यक्तित्व सुनिल केसीज्यूलाई क्षेत्र नम्बर 2 मा ल्याउन सफल भएका छौँ। हाम्रो सङ्गठनले नेतृत्वप्रति विश्वास गरेको छ र सङ्गठनलाई पनि नेतृत्वले एउटा भरोसा गरेर अगाडि बढ्नुपर्ने जरुरत देखिएको छ। हामीलाई हार्ने छुट छैन र हाम्रो सबैभन्दा पहिलो प्राथमिकता देश नै हो, त्यसपछि मात्रै पार्टी भन्छु म चाहिँ व्यक्तिगत रूपमा। र हामीलाई हार्ने छुट छैन। हामीले हाम्रो सङ्गठनलाई चलायमान बनाएर हाम्रो सङ्गठन स्वरूपलाई चाहिँ विश्वासमा लिएर नेतृत्वगणले पनि अगाडि बढ्नुहुनेछ भनेर मैले विश्वास पनि लिएको छु। हामीमा जे जस्ता तिता मिठा जे भए पनि ती कुरालाई सम्पूर्ण रूपमा बिर्सेर अब हाम्रो मुख्य मुद्दा भनेकै क्षेत्र नम्बर 2 र नेपालभरिबाट एकल बहुमत 50 सिट 60 सिट ल्याएर पनि केही हुनेवाला छैन। एकल बहुमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार 5 वर्ष हामीले हेर्न चाहेका छौँ। 5 वर्षसम्म हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्नै पर्नेछ र 5 वर्षमा उहाँले गर्ने गतिविधिपछि त्यसपछि बल्ल हामीले के गर्ने भनेर सोच्नुपर्ने, विचार गर्नुपर्ने हुनसक्छ। हामी कुनै पनि दल नभएर, कुनै पनि दलको झन्डा बोक्नलाई ठाउँ नभएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जम्मा भएका छैनौँ। हामीले यो देशमा सुशासन र भ्रष्टाचार विरुद्धको अभियानमा रवि दाईले जुन सुरुवात गर्नुभयो त्यो अभियानमा साथ दिनु भनेरै हामी अगाडि लागेका छौँ। र आजको यस विशेष परिचयात्मक कार्यक्रममा विशेष वक्ता हाम्रो उम्मेदवारज्यू पनि हुने भएको हुनाले धेरै लामो समय नलिकन सबै तह र तबका हाम्रो सङ्गठनका सम्पूर्ण साथीहरूलाई साथमा लिएर अगाडि बढेर क्षेत्र नम्बर 2 लाई घन्टीमय बनाउनु पर्ने नै छ, जिताउनु पर्ने नै छ। यसमा सबैजना निस्वार्थ रूपले लागौँ भन्दै मेरा केही कुराहरू यहीँ राख्दै जय घन्टी, जय देश।
धन्यवाद शशिराज पन्तज्यू आफ्नो मन्तव्यको लागि। र मन्तव्यकै क्रमलाई अगाडि बढाउँदै र समयको अलिकति चाप हाम्रो माननीय उम्मेदवारज्यू श्री सुनिल केसीज्यूलाई पनि अलिकति अर्को ठाउँमा पनि जानुपर्ने भएकोले छोटो मन्तव्य राखिदिनु हुनको लागि निर्वाचन क्षेत्र सभापति श्री सुमन कार्कीज्यूलाई ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, शुभ बिहानी, जय घन्टी। आजको यस सहिद दिवसको दिन सबै आम शहीदहरूप्रति र अहिलेको आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने जेनजी भाइ बहिनीहरू सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आज 9 नम्बर वडाले राख्नुभएको यस कार्यक्रमलाई एकदमै उपलब्धिपूर्वक यो सङ्घीय निर्वाचनमा ठहरियोस् भन्दै म आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय र हाम्रो उम्मेदवार सुनिल केसीज्यू लगायत केन्द्रबाट पाल्नुहुने केन्द्रीय प्रदेश विभाग, केन्द्रीय विभाग, प्रदेश विभाग, निर्वाचन क्षेत्र समिति, पालिका, वडा तथा यस 9 नम्बर वडाबाट र सबै पालिकाबाट, महानगरपालिकाबाट पाल्नुहुने बुद्धिजीवी वर्गहरूमा हार्दिक नमन, न्यानो अभिवादन। म सुमन कार्की, निर्वाचन क्षेत्र समिति 2 को सभापति, हजुरहरूलाई फेरि पनि जय घन्टी भन्न चाहन्छु। आजको विशेष कार्यक्रममा म धेरै कुराहरू नभनिकन जेनजी आन्दोलनले ल्याएको यो अवस्था, यो चुनावको अवस्था सर्वदलले कुनै पनि पार्टीहरूले चाहेर पनि नचाहेर पनि हामी चुनावमा होमिसक्यौँ। अब हामी चुनावलाई जेनजी आन्दोलनको उपलब्धिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतले निर्वाचित गराउनुको कुनै पनि विकल्प छैन। त्यसमा हाम्रो 2 नम्बर क्षेत्रबाट समाजसेवी सुनिल केसीज्यू चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँ हिजो प्रदेशमा पनि आफ्नो सामाजिक कार्यहरू र एउटा विकासमुखी अभियानहरू देखाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले हामी यो निर्वाचन क्षेत्र समिति 2 दोस्रो उपलब्धि, पहिलो उपलब्धि हामीले सोभिता गौतमजीलाई जिताएर एउटा सङ्घीय सांसद बनाएर देखाइसकेका छौँ। त्यसैले हामी दोस्रो यो जितको सङ्घारमा पनि 2 नम्बर क्षेत्रले पहिले जस्तै एउटा चाहिँ सहकार्यता देखाउनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा गरेको छु। हिजोको जुन पहिलो अवस्थाको एउटा सङ्घीय निर्वाचनमा तपाईँहरू 2 नम्बर क्षेत्रको एकदम उल्लेखनीय भूमिका थियो। मलाई थाहा छ 2 नम्बर क्षेत्रका बौद्धिक वर्गहरूले गर्नुभएको जुन योगदान छ त्यो योगदान धेरै नै सराहनीय छ। त्यसैले मैले यो धेरै कुराहरू भन्नुभन्दा नि नीति तथा कार्यान्वयनको कुराहरूमा उम्मेदवारजीले अहिले राख्नुहुन्छ। म चाहिँ साङ्गठनिक रूपमा भएका उपलब्धि र अब गर्नुपर्ने कुराहरूको विषयमा थोरै एउटा चाहिँ मैले थोरै कुराहरू मात्रै राख्न चाहन्छु। त्यसको लागि गत निर्वाचनमा वडा नम्बर 9 ले गरेको भूमिकाको विषयमा मैले भनिहालेँ। यो अवस्था फेरि पनि दोहोरिनको लागि यहाँ हिजो हामी 9 नम्बर वडामा अभियानमा आइरहँदाखेरि चाहिँ यहाँ अहिले हुनुहुन्न, हाम्रो प्रदेशबाट पनि अहिले बाहिर निस्किसक्नु भएको छ। करुणा म्याम अनि गोमेशजी, परमेश्वरजी अनि लगायत हामीसँग धेरै साथीहरू हुनुहुन्छ। मैले सबैको नाम अहिले यहाँ समयको चाहिँ पाबन्दीले पनि भन्नलाई चाहिँ अलिकति समयले को कारणले पनि भन्न सकिनँ। 9 नम्बर वडाले फेरि पनि त्यही अवस्था दोहोऱ्याउनुहुन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। अब सुनिल केसीजीलाई अहिले उम्मेदवारमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूको एउटा उहाँको नै सिफारिसमा उम्मेदवार बनाइएको हुनाले पनि उहाँको गरेको सबै काम कर्तव्य जुन किसिमको गर्नुभएको छ त्यही काम कर्तव्यको आधारमा नै उहाँले उम्मेदवारी पाउनु भएको छ। उहाँको उम्मेदवारलाई 9 नम्बर वडादेखि लिएर तपाईँहरूले एकदमै ठुलो रूपले चाहिँ सहयोग गरिदिनु हुनलाई पनि मैले अपिल गरेँ। त्यो उहाँलाई अहिले हामीले जिताउनुको एउटा विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँको एउटा अब्बल उम्मेदवारी हो। त्यो उम्मेदवारीलाई हामीले जसरी हुन्छ 2 नम्बर क्षेत्र नै एकीकृत भएर एकट्ठा भएर एउटा जिताउने एउटा अभियान राख्नको लागि पनि फेरि पनि मैले अनुरोध गरेँ। र अब विशेष गरी चुनाव प्रचार प्रसार समितिमा अब यो अहिले सङ्गठनले गर्नुपर्ने कर्तव्यहरू जुन छ, सोसल मिडियाको काम, एआई साइकल र कन्टेन्ट क्रिएटरहरू बढी से बढी प्रयोग गरेर अहिले हामीसँग समय एकदमै कमी छ। प्रत्येक व्यक्तिको घर दैलोमा पुगिरहनलाई पनि उम्मेदवारलाई गाह्रो हुन्छ। उम्मेदवारलाई धेरैभन्दा धेरै ठाउँबाट प्रत्येक दिन चाहिँ बोलाइरहेको हुन्छ। त्यसैले तपाईँहरूले सामाजिक सञ्जालको भरपुर प्रयोग गरेर अहिले एकदमै प्रचार गरिदिनु हुनलाई पनि मैले अनुरोध गरेँ। त्यसको लागि तपाईँहरूले आफ्नो फेसबुकलाई, टिकटकलाई सबैलाई प्रयोग गरेर चाहिँ गरिदिनु हुनलाई मैले अनुरोध गरेँ। र मैले फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा मतदान गरी एकदमै बहुमतको रूपमा पार्टीलाई दिने गरी अत्यधिक मत दिएर सुनिल केसीलाई जिताइदिनु हुनलाई पनि मैले अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाएँ। जय घन्टी।
9 नम्बर वडा कार्य समितिका मैले नाम बोलाउँछु र अगाडि ड्यासमा आएर उपस्थित भइदिनु होला। 9 नम्बर वडा कमिटीका सभापति श्री मनोज राज आचार्यज्यू, त्यसै गरी हाम्रो उपसभापति गीता उप्रेतीज्यू, माफ गर्नुहोला। त्यसै गरी सचिव हुनुहुन्छ श्री ऋषिकेश पाण्डेज्यू, सदस्य हुनुहुन्छ जितेन्द्र श्रेष्ठज्यू, कुलप्रसाद तिमल्सिनाज्यू, अगाडि आएर अगाडि उपस्थित हुनुहुन्छ। सदस्य हुनुहुन्छ रामचरण न्यौपानेज्यू, कमला न्यौपानेज्यू, त्यसै गरी सदस्य हुनुहुन्छ अन्जु लामिछानेज्यू, सदस्य हुनुहुन्छ जितबहादुर नेवारज्यू, सदस्य हुनुहुन्छ सबिना मिजारज्यू, सदस्य हुनुहुन्छ धननाथ लुइटेलज्यू र सदस्य हुनुहुन्छ सम्झना राउतज्यू। यसै गरी सल्लाहकारको टिमलाई पनि मैले यहाँ सम्झन चाहेँ। श्री देवेन्द्र ध्वज किरणज्यू, श्रीमती कल्पना भण्डारीज्यू, श्री परमेश्वर दाहालज्यू, जगदीश बस्ताकोटीज्यू, यमनाथ डङ्गालज्यू, श्यामकृष्ण सेराईज्यू, मनोज देवकोटाज्यू, विष्णु कुमार बस्नेतज्यू, ध्रुव भट्टराईज्यू, सुशीला दाहालज्यू, निरन मानन्दरज्यू, उहाँ छुट्नु भएको छ, माफ चाहौँ, निरन मानन्दरज्यू र म विकास गौतम पनि सल्लाहकारमा छु। र आजको कार्यक्रम अलिकति हामीले हतार हतार गर्न परेकोमा सबैमा म एकचोटि क्षमा पनि माग्न चाहेँ। र अब चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि चाहिँ यस क्षेत्र नम्बर 2 का उम्मेदवार माननीय श्री सुनिल केसीज्यूलाई मैले माइक हस्तान्तरण गरेँ।
हस्, धेरै धेरै आदरणीय मित्र, यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी मेरा अग्रज, अभिभावक, दाजु भाइ, दिदी, बहिनी, आमा, बुवा लगायत सबैजनामा म सेवक सुनिल केसीको नमस्कार। आज विशेष गरेर सहिद दिवस, ती शहीदहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो चुनावी माहौलमा सबैतिर पुग्नुपर्ने रहेछ। एरिया ठुलो छ, तपाईँहरू जान्नुभएको छ, बुझ्नुभएको छ, देख्नुभएको छ। रातो पुल वारीढिटीबाट नाङ्लेबारी हुँदै पताप हुँदै विभिन्न ठाउँमा पुग्नुपर्ने र सबै ठाउँमा आफैले खोजेर आफैले फोन नम्बर मागेर तपाईँ हामी कहाँ आइदिनु पर्यो है, तपाईँ उपस्थिति भइदिनु पर्यो है भनेर हेर्नुहोस् त हामीप्रतिको माया। त्यो हिसाबले गर्दाखेरि त्यो मायालाई साथ दिनको लागि अलिकति चाँडो 9:30 बजे पेप्सी खोलाको साइडमा पुग्नुपर्ने भएको भएर मैले हजुरहरूसँग क्षमा माग्दै अलिकति अगाडि बोल्छु भनेर यो कुरा मैले साथीहरूलाई भने, वडा सभापतिज्यूलाई भने, क्षेत्रीय सभापतिज्यूलाई भने र यहाँका सबैजनालाई त्यो जानकारी पनि गराएँ। अब म चाहिँ विशेष गरेर काठमाडौँ महानगरपालिकाको नेतृत्व मेयर साहबसँग निकै नजिक भएर काम गरेको, उहाँको पनि निवास काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गैरी गाउँ नै हो। लामो समयदेखिबाट धेरैजनाले तपाईँको कार्यालय कहाँ भनेर मलाई सोध्नुहुन्थ्यो। मैले मेरो कार्यालय नै छैन, मेरो कार्यालय यो 3 वर्षदेखिबाट निरन्तर सडकमा छ, म जनतासँग छु भनेर म त्यसरी हातेमालो गर्दै सडकमा नै दिनरात नभनिकन खटेर लागेर पुगेर जहाँ जे समस्या छ त्यहाँ उपस्थिति भएर जनताका समस्याहरूमा सम्बन्धित निकायलाई झकझकाएर त्यसरी अगाडि बढेको हो। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को वासीहरूलाई धेरैजनालाई नै अवगत छ। म सेवक सुनिल केसीको प्रोफाइल पल्टाएर हेऱ्यो भने त्यो कुराहरू धेरै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि मैले यो कुरातिर त्यति जान चाहिनँ। अब विशेष गरेर अहिले हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पर्ने समय आएको छ। अब धेरै लामा लामा भाषण होइन, हामीले काम गरेर देखाउनु पर्ने छ। किनभने मान्छेमा अहिले धेरै भाषण सुन्ने, धेरै गफ सुन्ने भन्दा पनि रिजल्ट कस्तो दिन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भएको भएर हामीले रिजल्टलाई त्यो अगाडि निकाल्न सक्नुपर्छ, हामीले डेलिभरी दिन सक्नुपर्छ, हामीले जनताका समस्यामा हातेमालो गर्न सक्नुपर्छ, हामीले यहाँका समस्याहरूमा उपस्थिति हुन सक्नुपर्छ, यहाँका समस्याहरूलाई पहिचान गर्न सक्नुपर्छ। अस्ति केही समय अगाडि पनि यो 9 नम्बर वडामा पानीको यही भीमसिंह खोलाको पुलको पारिपट्टि अब पानी आएन, पानी नआएपछि पानीमा त तपाईँहरूलाई धेरै कुरा थाहा छ। मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समिति गठन गरेर 9 नम्बर वडाबाट पनि धेरैजना आउनु भएको थियो। कोटेश्वरबाट रित्तो गाग्री र बाल्टिन बोकेर पानीलाई दबाब दिनको लागि म आफै पनि सबैभन्दा अगाडि पहिलो नेतृत्व लिएर अगाडि पुगिरहेको थिएँ। त्यही पानीको लागि मेलम्ची विकास समिति भन्नुहोस्, पिआइडी भन्नुहोस्, मन्त्रालय भन्नुहोस्, सुन्दरी जल भन्नुहोस्, पानीका विभिन्न जहाँ जहाँ हाम्रा पानीहरू खस्छन् त्यो ती ठाउँमा हाम्रो यहाँ जस्तै कुनै यहाँ महाङ्कालबाट आउँछ, पारिपट्टि 32मा तपाईँको खुमलटारबाट आउँछ, देखि लिएर हरेक कुरामा म जनतासँग जहिले पनि सहकार्य गर्दै हिँडेको मानिस हुँ। त्यस कारणले गर्दाखेरि मैले सुरुमा पनि भने अब यो देशमा बोलेर होइन, हामीले गरेर देखाउनु पर्नेछ। त्यो गर्नको लागि त्यो केही देखाउनको लागि र विशेष गरेर जनताको समस्यामा उपस्थिति हुनको लागि मैले मेरो उम्मेदवारी दर्ता गरेको हुँ। मेरो उम्मेदवारी दर्ताको लागि त्यही हो। मेरो उम्मेदवारी दर्ता भनेको काम, काम, काम। मेरो उम्मेदवारी दर्ता भनेको काम, काम, काम। त्योभन्दा लामो भाषण गर्ने, धेरै बोल्ने, धेरै हावा कुरा गर्ने, झुट बोल्ने, नसक्ने कुरामा पनि यो गर्न सक्छु भनेर आश्वासन दिने ममा त्यो बानी छैन। किनभने मैले त्यो मेरो गुरु र मेरो बुवा आमाबाट त्यो लिएको शिक्षा होइन। म निरन्तर आफ्नो कर्म गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। म हिजोको दिनमा प्रदेश सांसद हुँदाखेरि पनि कुनै पनि विद्यार्थी सङ्गठन र भातृ सङ्गठनबाट आएको होइन। म त्यतिखेर पनि भनेको थिएँ, म सेवै गरेन। कोरोनामा सबैजनाले सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियो, सबैले मर्छस् भन्थ्यो। अब मानिस सबैभन्दा सुरुको पिरियडमा आउन, मेरो अगाडि आउनको लागि मान्छे डराउँथे, तर मेरो जवाब हुन्थ्यो जहिले पनि भगवान्ले सुनिल केसीलाई यति चाँडै लाँदैन, सुनिल केसीले धेरैको आँसु पुस्नु छ, त्यो हिसाबले गर्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छ भनेर कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थियो। 72 सालको भूकम्पमा हरेक जिल्ला पुगेको छु, जहाँ जहाँ बढी डिजास्टर भयो त्यो हरेक जिल्लामा गएर आफूले सकेको सहयोग, आफूले कमाएकोबाट, आफूले दुःख गरेको, मेहनत गरेकोबाट सानो भए पनि सहयोग गर्नुपर्छ भनेर म समाजसेवा फिल्डबाट आएको मानिस हुँ। त्यसैले गर्दाखेरि मलाई झुट बोल्ने, हावा कुरा गर्ने, नचाहिने कुरा गर्ने, आश्वासन दिने मेरो त्यो बानी छैन। जहाँ समस्या पर्छ सुनिल केसी त्यहाँ उपस्थित हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूबाट कहिले पनि हराउँदैन। तपाईँले फोन गर्नुहोस्, तपाईँको हरेक ठाउँमा सुनिल केसी उपस्थित हुन्छ, तपाईँको समस्या लिएर सम्बन्धित निकाय हरेक ठाउँमा सुनिल केसी पुग्छ। यति मैले तपाईँहरूलाई बाचा गरेँ। र हामीले गर्ने भूमिकाहरू भोलि सांसद भएर गइसकेपछि कानुनका कुराहरू छन्, विविध अरू कुराहरू छन्, ती कुरामा जबरजस्त आवाज उठाउने, आफ्ना मुद्दाका कुराहरू उठाउने, यहाँका स्थानीय तहहरूसँग कोर्डिनेसन गर्ने, त्योभन्दा माथि महानगरपालिकासँग कोर्डिनेसन गर्ने, ती कामहरूका कुरामा पनि तपाईँहरूसँग जहिले पनि मेरो सहकार्य हुन्छ। मैले अघि सुरुमा पनि भने, यो देशमा अब बोलेर होइन गरेर देखाउनु पर्छ। त्यो गर्नको लागि, त्यो परिवर्तन गर्नको लागि, अब साँच्चीकै राम्रो काम गर्नको लागि के साँच्चै तपाईँहरूले अब साथ दिनुहुन्छ? तपाईँहरूले घन्टीमय यो ठाउँ बनाउनुहुन्छ? तपाईँहरूले यो ठाउँलाई साँच्चीकै घन्टीमय बनाउनुहुन्छ? तपाईँहरूले साँच्चीकै सेवक सुनिल केसीलाई साथ दिनुहुन्छ? तपाईँहरूले आफ्नो परिवार छर छिमेक सबैलाई घन्टीमय बनाउनको लागि भूमिका खेल्नुहुन्छ? साँच्चीकै तपाईँहरूले यो देश बनाउनको लागि घन्टीमय बनाउनुहुन्छ? साँच्चीकै तपाईँहरूले भ्रष्टाचार रोक्नको लागि यो ठाउँलाई घन्टीमय बनाउनुहुन्छ? ल, सबैको जय होस्, सबैको भलो होस्। तपाईँहरूसँग हरेक कुरामा मेरो सहकार्य हुन्छ। म एकदम समयमा हरेक ठाउँमा पुग्न पर्ने भएको भएर तपाईँहरूसँग मैले अघि सुरुमा पनि भने, तपाईँहरूका हरेक सुख दुःखमा सुनिल केसी जहिले पनि उपस्थिति हुन्छ भन्दै तपाईँहरूसँग जहिले पनि अगाडि हुन्छ। मैले घन्टी बजाएर तपाईँहरूले सपोर्ट दिनुहुन्छ भन्दै सबैजनालाई एकचोटि अगाडि आएर, एकचोटि अगाडि आएर, एकचोटि सबैजना अगाडि आएर सबैजना एकचोटि साथ दिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। जय घन्टी, जय घन्टी। सबैजनालाई माथि आइदिनु हुन पनि अनुरोध गर्न चाहे, सबैजनालाई माथि आइदिनु हुन पनि अनुरोध गर्न चाहे। म सेवक सुनिल केसीको तर्फबाट जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी। वडा नम्बर 9मा, वडा नम्बर 9मा, वडा नम्बर 9मा, वडा नम्बर 9मा घन्टीमय वडा नम्बर 9मा सबैले अब सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्, देशको जय होस्, जनताको जय होस्। धेरै धेरै धन्यवाद। यति भन्दै तपाईँहरूसँग बिदा।